नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको पाठ the complex नम्बर्सबाट एक्सर्साइज 11.3 का केही क्वेसन्सहरू सल्भ गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त।
The cube roots of unity को एक्सर्साइज 11.3 बाट हामी केही क्वेसनहरू हेर्छौँ। क्वेसन छ, if omega be a complex cube root of unity, so that a मा छ 1 plus omega minus omega square, त्यसको होल क्युब पनि छ, अनि minus 1 minus omega plus omega square, त्यसको whole cube is equals to 0। So यहाँ प्रुफमा चाहिँ हामी के लेखौँ भने ओमेगा कम्प्लेक्स क्युब रुट हो हैन। Since omega is a complex cube root of unity, so के हुने भयो त भन्दाखेरि 1 plus omega plus omega square भनेको 0 हुने भयो, एन्ड ओमेगा क्युब भनेको कति हुने भयो, 1 हुने भयो है। यो दुईटा फ्याक्ट हुने भयो हामीसँग। तर यहाँबाट के निकाल्न सक्छौँ, 1 plus omega is equals to minus omega square. त्यसै गरी हामीले के गर्यौँ, यो 1 प्लस ओमेगा यहाँ राख्यौँ, यो ओमेगा स्क्वायरलाई उतापट्टि लाँदाखेरि माइनस ओमेगा स्क्वायर भयो। र यहाँ किन निकालेको भन्दाखेरि यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा 1 प्लस ओमेगा भन्ने टर्म छ, त्यही कारण हामीले 1 प्लस ओमेगालाई ओमेगा स्क्वायरको टर्ममा लेख्न खोजेको। अब यहाँ हेरौँ, यो टर्ममा 1 प्लस ओमेगा स्क्वायर छ है, त्यसैले 1 प्लस ओमेगा स्क्वायरलाई यतापट्टि राखौँ, यहाँबाट 1 प्लस ओमेगा स्क्वायर भइहाल्यो। अब यो ओमेगालाई यता लाँदाखेरि के हुने भयो, माइनस ओमेगा। सो यहाँ हामीले के पायो, दुईटा रिलेसन पायो जुन चाहिँ हामी यो लेफ्ट ह्यान्ड साइडमा युज गर्न सक्छौँ। Now LHS कति हुने रहेछ, पहिला जे छ त्यही राखौँ, minus omega square whole cube minus 1 minus omega plus omega square whole cube है। लेफ्ट ह्यान्ड साइड यो भइहाल्यो। अब 1 प्लस ओमेगा भनेको यहाँबाट लिउँ माइनस ओमेगा स्क्वायर हैन, so minus omega square minus omega square भइहाल्यो यो होल क्युब माइनस, अब यहाँ 1 प्लस ओमेगा स्क्वायरको बदली के लेख्न सक्छौँ, माइनस ओमेगा, त्यसैले माइनस ओमेगा, यहाँ माइनस ओमेगा छँदैछ, त्यसैले माइनस ओमेगा होल क्युब भएपछि के हुने भयो, यहाँ minus omega square minus omega square कति हुने भयो, minus 2 omega square, minus 2 omega square, यसको पनि के छ, होल क्युब छ है, माइनस अर्को के छ, माइनस ओमेगा माइनस ओमेगा भनेको माइनस 2 ओमेगा, त्यसको पनि होल क्युब छ, माइनस 2 ओमेगाको होल क्युब हैन। अब यसलाई हामी के लेख्न सक्छौँ, माइनस 2 को होल क्युब भनेको कति हुने भयो, माइनस 8 हुने भयो हैन, माइनस 8 ओमेगा स्क्वायरको होल क्युब भनेको omega to the power 6 हुने भयो, माइनस अब यो भनेको यो पनि पावरमा छ, माइनस 2 होल क्युब भनेको माइनस 8, माइनस 8 यहाँ प्लस छ, सरी माइनस छ, त्यसैले माइनस माइनस प्लस हुने भयो, 8 नै हुने भयो। अनि यो कति हुने भयो, ओमेगा क्युब भनेको ओमेगा क्युब नै हुने भयो, is equals to यो minus 8 omega to the power 6 भनेको त omega cube whole to the power 2 पनि बनाउन सकिन्छ, किनभने 6 नै हो हैन। 8 ओमेगा क्युब भनेको त 1 हो, अनि यता हामी के लेख्न सक्यौँ, माइनस 8 फेरि ओमेगा क्युब भनेको 1 हो, अनि यसको square plus 8 which is equals to minus 8 plus 8 हैन, यो मल्टिप्लाई गर्दाखेरि so which is equals to 0। अब रिजन हामीले कहाँ कहाँ लिनु पर्यो भन्दाखेरि यहाँ रिजन लेख्न सक्छौँ है। यहाँ के युज गर्यौँ, since omega cube is equals to 1 है, त्यो यहाँ पनि युज गरेको छ हामीले है, तर एकपल्ट लेखेपछि पुग्छ। अनि अर्को रिजन कहाँ हामीले यहाँ पनि रिजन लेख्न सक्छौँ। यहाँ के लेख्छौँ, यसलाई एउटा इक्वेसन मानेर, यो दुईटालाई इक्वेसन मानेर यस्तो 1 लेखेर यहाँनिर के लेख्न सक्छौँ, युजिङ 1। यस्तो प्रकारले हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। अब के भयो त, फाइनल्ली हामीले which is equals to के लेख्नु पर्यो, RHS हैन, के भयो त, यो प्रुभ भयो, हेन्स प्रुभड। यसरी हामीले रिप्लेस गर्ने क्वेसनहरू यो पर्टिकुलर प्रपर्टी युज गरेर, यो दुईटा प्रपर्टी युज गरेर हामीले सल्भ गर्न सक्छौँ जुनै पनि क्वेसन भए पनि है। अब हामी एउटा अर्को क्वेसनलाई हेर्छौँ। प्रुभ that भनेर माइनस 1 प्लस स्क्वायर रुटभित्र माइनस 3 छ, divided by whole divided by 2 whole to the power 9 plus minus 1 minus square root of minus 3 divided by 2 whole to the power 6 is equals to 2 भनेर हामीले प्रुभ गर्नुपर्ने भयो। यसलाई पनि हामीले एलएचएसबाटै ट्याकल गर्छौँ। त्यसैले प्रुफमा LHS minus 1 plus root 3, root 3 भन्दा पनि माइनस रुट 3 छ whole to the power 9 plus minus 1 minus minus root 3 divide by 2 whole to the power 6 हैन। यति भएपछि we know that minus 1 plus अनि root 3 I divided by 2 is equals to W, then and यो के भयो क्युब रुट अफ युनिटी हैन, कम्प्लेक्स रुट हुने भयो हैन। सो यो यदि ओमेगा यसलाई ओमेगा मानिन्छ भने minus 1 minus root 3 I divide by 2 लाई के मान्ने हो ओमेगा स्क्वायर। सो यो माथि हेऱ्यौँ भने के देख्छौँ भने यो भित्रको जुन क्वान्टिटी छ यो क्वान्टिटी र यो क्वान्टिटी के हो सेम हो। त्यसरी यो क्वान्टिटी र यो क्वान्टिटी के हो त सेम हो है। देयरफोर एलएचएसलाई के लेख्न सक्यौँ हामीले, एलएचएसलाई यो भनेको ओमेगा भयो हैन, omega to the power 9 plus अनि यो भनेको कति हो ओमेगा स्क्वायर, त्यसैले omega square whole to the power 6 अनि ओमेगा टु the power 9 भनेको ओमेगा क्युब होल क्युब हो हैन, प्लस यो omega square whole to the power 6 भनेको जम्मा 12 हुन्छ। 12लाई हामीले omega cube whole to the power 4 पनि लेख्न सक्ने भयो, किनभने 12 हुन्छ, 3 4 छ, हामीले 2 इन्टु 6 थियो त्यसलाई 3 इन्टु 4 बनाइदिएको हैन। किन 3 गरेको, 3मा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि ओमेगा क्युब भनेको 1 हुन्छ। सो 1 क्युब प्लस यो पनि 1 हुन्छ, 1 to the power 4, 1 cube भन्नु र 1 भन्नु एउटै हो, त्यसैले 1 प्लस 1 हुने भयो which is equals to 2 हैन। यो दुईटालाई जोड्दाखेरि के भयो 2 भयो। हेन्स हामीले के लेख्न सक्यौँ, तपाईहरुले कन्क्लुजन लेख्नु होला, which is equals to RHS भनेर प्रुफ भनेर लेख्नु पर्यो है। यो तपाईहरुले अझै मिलाएर लेख्नु होला। यस्तो प्रकारले यो क्वेसनलाई पनि हामीले ट्याकल गर्न सक्छौँ, सजिलै छ। अब यसलाई हामीले यो रूपलाई अझै एक स्टेप लगाएर के गर्न सक्छौँ भने यो एक स्टेप लगाउँदा के हुन्छ -1 लगभग यो फर्ममा नै आउँछ है। -1 प्लस यो रुट ओभर -3 भनेको कति हुन्छ त रुट 3 अनि आई हुने हो नि त, त्यसैले रुट 3 आई आउने भयो हैन, माइनस I भनेको रुट ओभर -1 भएको हुनाले त्यसैले यसलाई हामीले यसरी हल गर्यौँ। र यो प्रकारको क्वेसनहरूलाई हामीले सहजै हल गर्न सक्छौँ। प्रपर्टी के के युज गर्न सक्छौँ हामीले, 1 plus omega plus omega square is equals to 0 अनि अर्को omega cube is equals to 1। यति प्रपर्टी हामीले राम्ररी याद गऱ्यौँ र यसलाई चलाउन जान्यौँ भने हामीले यो क्युब रुट अफ युनिटीमा रहेका सबै क्वेसनहरू नै हामीले के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ। र अब हामी कक्षाको अन्त्यतिर आइपुग्यौँ। तपाईँलाई केही गृह कार्य दिँदैछु। पहिलो प्रश्न छ, if omega be a complex cube root of unity so that, त्यसमा पनि ए मा छ 1 minus omega plus omega square whole to the power 4 into 1 plus omega minus omega square whole to the power 4 is equals to 256। अनि बीमा छ 1 minus omega into 1 minus omega square into 1 minus omega to the power 4 into 1 minus omega to the power 8 is equals to 9। सीमा छ a plus b omega plus c omega square whole divided by a omega plus b omega square plus c plus a plus b omega plus c omega square by a omega square plus b plus c omega is equals to -1। अनि नम्बर 2 मा छ if x is equals to a plus b, y is equals to a omega plus b omega square, z is equals to a omega square plus b omega, then show that, त्यसमा पनि पहिलोमा छ x plus y plus z is equals to 0, दोस्रोमा छ x cube plus y cube plus z cube is equals to 3 into a cube plus b cube। यी भए गृह कार्यहरू। र जाँदा जाँदै तपाईहरुलाई यस पाठ सम्बन्धी केही प्रश्न, सल्लाह, सुझाव या केही गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deobak.edu.np। धन्यवाद।